स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको बचत रकम अपचलनको मुद्दामा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपस्थित हुने तय थियो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले सूर्यदर्शन सहकारीको बचत रकम अपचलन कसुरमा बिहिबार 65 लाख रुपैयाँ बिगो मागदाबी गरेको थियो। बिगो बुझाएर धरौटीमा छुटेका रवि आइतबार उपस्थित हुने भन्दै शुक्रबार रासोपा नेता दीपक बोहराले सामाजिक सञ्जालमा लेखे। त्यसअनुसारै रवि आइतबार बिहान अन्दाजी 9 बजे अदालतमा उपस्थित भए। कुनै पनि अदालतमा इजलास 11 बजेदेखि मात्रै बस्छ। हरेक इजलास गोला प्रथाको माध्यमबाट तोकिन्छ। स्वर्णलक्ष्मी सहकारीमा प्रतिवादी रहेका रवि आफै उपस्थित भएपछि उनको थुनचेक पनि गर्नुपर्ने अवस्था थियो। गोला प्रथाबाट इजलास नम्बर 6 न्यायाधीश माधव प्रसाद अधिकारीको भागमा पर्यो। 11 बजेपछि जिल्ला अदालतमा इजलास पनि बस्यो। बयान भने सुरु भएन। न्यायाधीश अधिकारीले मिसिल अध्ययन लगायतका काम सुरु गरे। यता रवि इजलासमा उपस्थित भइसकेका थिए। करिब 12:30 बजे रविलाई कटघरामा उभ्याइयो। बयानका क्रममा अरू कसैलाई प्रवेश दिइएको थिएन। रविका तर्फबाट बहस गर्न उपस्थित पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ र सुशील पन्त त्यहीँ बसे। अदालतमा रवि उपस्थित भएको थाहा पाएरै होला इजलास बाहिर थुप्रै वकिलहरूको चहल पहल थियो। हल्लाखल्ला नै हुने देखेर सुरक्षाकर्मीले पनि त्यहाँ छेकबार लगाइदिए। सरकारी वकिलको कार्यालय काठमाडौँले पुस 21 गते अदालतमा मुद्दा दायर गरेको थियो। 39 जनालाई प्रतिवादी बनाएर दर्ता गरेको यो मुद्दामा 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपियाँ बिगो माग गरिएको थियो। रविको गोर्खा मिडिया नेटवर्कमा 2077 चैत 20 देखि 2079 असार 1 सम्म प्रबन्ध निर्देशक रहेको अवस्थामा उनलाई प्रतिवादी बनाइएको थियो। उनी र गोर्खा मिडियाका सञ्चालक जीबी राईको हकमा 5 करोड 8 लाख 69 हजार 633 रुपियाँ बिगो दाबी गरिएको थियो। मुद्दा दर्ता भए पनि रविको कास्की अदालतमा थुनछेक जारी भएकाले काठमाडौँमा रहेका दुई प्रतिवादीको हकमा मात्रै थुनछेक गरिएको थियो। प्रतिवादी सुनिता नेवारसँग 4 र कमल लामासँग 3 लाख रुपियाँ धरौटी माग गरिएको थियो। उनीहरूले धरौटी बुझाएर पुस 23 गते छुटे। आइतबार रविको बयान मात्रै लम्बियो। दिउँसो 1 बजेदेखि 2 बजेसम्म हुने खाजा समयमा पनि उनको बयान जारी रह्यो। इजलासले निरन्तर बयान लिइरह्यो। 3:30 बजेसम्म इजलास वकिलहरूले भरिन थालेको थियो। त्यही बेला रविले पनि इजलास अधिकृतसँग आफ्नो बयान रुजु गरिरहेका थिए। सरकारी वकिलको कार्यालय काठमाडौँमा पनि कसले बहस गर्ने भन्ने विषयमा छलफल भइरहेको थियो। सरकारी वकिल प्रमुख सहन्यायाधिवक्ता रामहरि शर्मा, जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवाल लगायत करिब 8-10 जनाले नै बहस गर्ने तयारी गरेका थिए। सरकारी वकिलहरू भने कोही पनि अदालतमा उपस्थित थिएनन्। रवि पक्षका वकिलहरू आइतबारै बहस सकेर आदेश दिनुपर्ने पक्षमा थिए। त्यसैले सरकारी वकिलहरूलाई बोलाउनै पर्ने पक्षमा थिए। रवि पक्षबाट बहस गर्न पुगेका अधिवक्ता राजेन्द्र सेडाईले सरकारी वकिलहरू उपस्थित नभएको भन्दै इजलासमा गुनासो पनि गरेका थिए। त्यसपछि सेडाईले अदालतमा हुँदै आएको सरकारी वकिलको प्रवृत्तिबारे जानकारी दिएको बताए। कर्मचारीले सरकारी वकिललाई बहसमा उपस्थित हुन सम्पर्क समेत गरे। त्यसपछि भने एकजना सरकारी वकिल उपस्थित भए। उनी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहायक जिल्ला न्यायाधिवक्ता चन्द्रप्रसाद सञ्जेल थिए। तर थुन्चेक बहस गर्ने मनस्थिति उनीमा पनि थिएन। उनले रविले अदालतमा दिएको बयान अध्ययन गर्नुपर्ने जिकिर गरे। यहाँ भएको बहस अध्ययन गर्न समय पाऊँ श्रीमान, उनले भने। अपराह्न 4 बजिसकेको हुँदा न्यायाधीश अधिकारी पनि थुन्चेक बहस सुरु गर्न सकिएला कि नसकिएला भन्नेमा अलमल थिए। त्यसपछि कति समय लाग्ने बारे न्यायाधीशले सोधे। बयान हेर्दा 20 मिनट जति लाग्ला, समय पाए हुन्थ्यो। इजलास अबेरसम्म राखेर आदेश दिने वा सोमबार मात्रै सुरु गर्ने भन्ने विषयमा प्रवेश गरिसकेको थियो। यसैबीच रविले न्यायाधीश अधिकारी समक्ष अदालतमा आफै उपस्थित भएको भन्दै बहस सुरु गरेर आजै सकाउन अनुरोध गरेका थिए। श्रीमान, मेरा लागि यो धेरै नै महत्त्वपूर्ण छ, बहस सुरु गरौँ श्रीमान, मेरो विनम्र अनुरोध छ, उनले अनुरोध गरे। समय तोकेरै भए पनि बहस सुरु गरौँ, म आफै हाजिर भएर आएको हुँ श्रीमान। यो बीचमा उनका अधिवक्ता सुशील पन्तले सरकारी वकिल सञ्जेलसँग छलफल गरेर तीनवटा कुरा राखे। पहिलो, बहस सुरु गरौँ, राति 9-10 बजेसम्म सकेको पनि उदाहरण छ, हामी तयार छौँ, सुरु गरौँ। दोस्रो, प्रतिवादी लामिछाने आफै उपस्थित भएका हुन्, भोलि पुनः आउनेछन्। तेस्रो, प्रहरी आफैले छाडेको व्यक्ति हो, कास्की अदालतले धरौटीमा छाड्न आदेश दिएपछि आफै उपस्थित हुन पाऊँ भनेर वादी पक्षले पठाएको हुँदा परिवार वा वकिलको जिम्मा छाडी पाऊँ, सर्वोच्चले छाडेको उदाहरण छ, जिल्लामा पनि त्यही गरी पाऊँ। न्यायाधीश अधिकारीले एकजनालाई मात्रै छुट दिन नसकिने भने जिल्ला अदालतमा हाजिर हुन आएका प्रतिवादीको हकमा थुन्चेक बहस नसकिएमा परिवारको जिम्मा लगाउने प्रचलन नरहेको उनले बताए। न्यायाधीश अधिकारी केही बेरका लागि इजलासबाट निस्किएका थिए। फर्किएपछि उनले थुन्चेक बहस गर्ने वा नगर्ने भन्ने विषयबारे सोचिरहेको जस्ता देखिन्थे। रविका अधिवक्ता रमन श्रेष्ठले पनि प्रहरीले नै छाडेको व्यक्ति भएकाले आफूहरू आजै बहस गर्न तयार रहेको बताए। न्यायाधीश अधिकारीले प्रहरीले नै छाडेको हो नि, हामीलाई कुनै आपत्ति छैन, 9-10 बजेसम्म बसेर बहस गर्न पनि तयार छौँ उनले भने। परिवार र बारलाई जिम्मा दिएको उदाहरण पनि छ। न्यायाधीश अधिकारीले घडी हेर्दै सोधे, कति समयमा सकाउनुहुन्छ? अधिवक्ताद्वय श्रेष्ठ र पन्तले भने, हामी 15-20 मिनटमै सकाउँछौँ, हामी केही बेरमै फाइल हेरेर गर्छौँ। सरकारी वकिलले बयान हेर्नु पर्यो भनेर माग गर्नुभएको कुरा जायज हो, तर कुनै व्यक्तिमाथि असर पर्न भएन भन्ने हो।
यसो भनेपछि न्यायाधीश अधिकारी केही बेरका लागि बाहिर निस्किए। फर्किएपछि भने बहस सुरु गरौँ। त्यसपछि इजलासमा केही बेर हल्लाखल्ला भयो। बहस सुरसार गर्ने बाले इजलास अझै अलमल थियो। केही बेरमा फेरि न्यायाधीश अधिकारीले सोमबार मात्रै सुरु गर्नुपर्ने आदेश गरे। उनले रविलाई हिरासतमा राख्ने वा परिवारको जिम्मा दिने भन्ने बारे चाहिँ निर्णय दिएनन्। सरकारी वकिललाई पनि सोमबार 10 बजे नै उपस्थित हुन भने। त्यसपछि सहायक न्यायाधिवक्ता सञ्जेल पनि त्यहाँबाट हिँडे। अन्तिममा न्यायाधीश अधिकारीले मैले आदेश गर्ने भए भनेर इजलास अधिकृतलाई टाइप गर्न लगाए। आदेश टाइप भएपछि अधिकारीले भने पहिला जे हुँदै आएको थियो त्यही नै आदेश गरे। अर्थात् पहिलेदेखि नै हेर्दा हेर्दैमा रहेको मुद्दामा प्रतिवादीलाई हिरासतमै पठाउने गरिएको हुँदा त्यसैलाई निरन्तरता दिएर न्यायाधीशले आदेश गरेका हुन्। यसपछि कटघरमा उभिएका रविले हात जोड्दै भने, श्रीमान, आदेश ससम्मान स्वीकार गर्छु। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा लगिएको थियो। आज फेरि उनी अदालतमा उपस्थित भएका छन्।